आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ दुर्गा समाल, उहाँसँग कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर नेपालमा एउटा घटनाले धेरै चर्चा पायो। यो चाहिँ एकदम दर्दनाक छ, दुःखदायक छ, पीडादायक छ, सुन्दै मान्छेको जिरिङ्गै हुन्छ। यो सुगर ड्याडी भन्ने एउटा जवान केटो आशिष भन्ने केटो रहेछन्। उनी चाहिँ दिउँसो दिउँसो चाहिँ व्यापार गर्ने, राति राति चाहिँ सुगर ड्याडी भनेर अनुहारमा चाहिँ बुढो मुकुन्डो लगाएर चाहिँ उनी जाने रहेछन् ठमेलको क्लबहरूमा र त्यहाँ चाहिँ युवाहरूलाई छानी छानी लगेर चाहिँ एकदमै दुःख दिने, पीडा दिने गर्ने रहेछन्। आज यही सुगर ड्याडीको विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार। हजुर, त्यो नेपालको समाज सभ्य थियो, नेपालको समाज समुन्नत थियो, सबै खुसी नै थिए।
हस्, नमस्ते।
यो पश्चिमको एउटा चाहिँ हावा लाएर चाहिँ सुगर ड्याडी भन्ने सब्जेक्ट आयो नेपालमा, ती मान्छेले फलो गर्न थाले। अहिले यङ केटाहरू सुगर ड्याडीको रूपमा चाहिँ विकसित भएर अनि त्यसपछि जवान युवाहरूलाई चाहिँ पुरै चाहिँ दुःख दिने काम भयो। तपाईँ यसमा के छ तपाईँको भनाइ यसमा?
अब उसको उद्देश्य के के थियो हैन? सुगर ड्याडी जसरी आफूलाई चाहिँ तपाईँ अब टेक्नोलोजीले धेरै कुराहरू विकास गर्दै गर्दै ल्यायो।
हजुर
जब सुगर ड्याडी अहिले चाहिँ तपाईँको भाइरल भनौँ न, उनले अब विभिन्न खालको घटनाहरू घटाए।
हजुर,
एक खालको त त्यो राम्रो काम होइन, नराम्रो काम हो, एक खालको भाइरल त भयो नि, मान्छे त चिन्यो नि त हैन।
हो।
मान्छे चिनिनको निम्ति पनि मान्छेले कतिपय ठाउँहरूमा गलत गरे जस्तो गर्छन्, विभिन्न खालको फन्डा, विभिन्न खालको स्टन्टबाजी पनि गरेका हुन्छन्, आफूलाई गर्छन् कि।
उनी चर्चित हुनलाई यो गरेको थिए क्या?
एउटा पक्ष त म यो भन्छु, अर्को कुरा के भने हाम्रो मानसिकता एउटै खालको हुँदैन, नर्मल र एबनर्मल टाइपको हाम्रो मानसिकता हुन्छ। त्यो एबनर्मल किसिमको माइन्ड भएको मान्छेहरूले चाहिँ यो खालको गतिविधि गर्छन्
हजुर हजुर,
है। जस्तो विभिन्न खालको हामीले कल्पनै नगरेको घटनाहरू घटाएका छन् त।
हो,
भनेपछि त्यस्तो खालको मान्छे जो एबनर्मल किसिमको माइन्ड लिएका मान्छेहरू हुन्छन्, जो नर्मल भन्दा फरक हुन्छन्, उनीहरूले यस्ता खालका गतिविधि गर्छन्।
हजुर।
के भनिएको छ त हेर्नुहोस् त, एउटा होटेलमा उनीहरू भेट्छन्, फकाएर चाहिँ गाडीमा लिएर चाहिँ आफ्नो घरतिर चाहिँ लान्छन्, क्लबमा भेट्छन्, लगेर विभिन्न खालको गतिविधि जो चाहिँ तपाईँको अब होइन सुन्दै पनि हामीलाई भन्नै पनि लाज लाग्ने खालको कामहरू गरेका छन्।
क्लबमा भेट्छन् र जान्छन्।
अनि कस्तो
उनले चाहिँ लगेर चाहिँ पीडा दिने युवाहरूलाई, शारीरिक अङ्गहरू गुप्ताङ्गहरूमा उनीहरूले चाहिँ पीडा दिने होइन, भन्नै नहुने, नेपाली शब्द अनुसार त उनीहरू उच्चारण गर्न नमिल्ने,
हो, हामीलाई त यो कुरा, यो त कस्तो भने लाज लाग्ने कुरा हो कि यो एउटा मानवले गर्ने कामै होइन।
यो त दानव रहेछ नि त भन्ने मान्छेले भन्दा।
त्यसैले मैले भनेको के भने हामीले बारीमा मकै लगाउँदाखेरि सबै दानाबाट उस्तै मकै जन्मिँदैनन्, हुर्किँदैनन्।
हजुर
कसैमा दानै नलाग्ने खालको मकै पनि त हुन्छ नि।
हुन्छ।
भनेको के भने यो अब विभिन्न खालका मान्छेहरू हुँदाखेरि उसको मानसिकता कस्तो थियो भन्दाखेरि त्यस्तै खालको थियो, हेर्नुहोस् अलिकति फरक किसिमको थियो होइन।
हजुर, उनलाई चाहिँ त्यो पैसाको उन्माद भएका हुन्, किनकि उनको त्यो टिकटकमा हेर्ने हो भने यस्तो देखिन्छ कि अब नेपालमा चाहिँ पैसालाई ईश्वर तुल्य भन्छन् होइन, तर पैसा त पैसा नै हो। उनले त्यो पैसालाई टोयलेटमा पनि राखेका छन्, बेडरुममा सुतेका छन्, पुरा देखाएका छन्, पैसै पैसा भनेका छन्। उनी त अब एक्लो बाउको धनाढ्य व्यक्ति जस्तो देखिन्छन्, उनी एकदमै धनले प्रशस्त भएको। अब यो धन चाहिँ कहाँ उडाउने, कहाँ प्रयोग गर्ने भन्दा पनि उनले कसरी मिसयुज गर्ने यसलाई, र कसरी मान्छेलाई चाहिँ तनाव दिन सकिन्छ, मानसिक तनाव दिन सकिन्छ, कसरी शारीरिक तनाव दिन सकिन्छ। युवाहरूलाई त्यो उनको तडपाइमा उनी हाँसिरहेका थिए, तातो उसमा चाहिँ डाम्ने, खितिखिति हाँसेर बस्ने, रमाइलो लिने होइन, अरूलाई पीडा देखेर त रमाइलो, कति मान्छे चाहिँ पीडामा मलम लाउने, तर उनले चाहिँ पीडामा झन् नुन तेल छर्किने, तपाईँ सन्चो हालिदिने, त्यस्तो काम गरेको देखियो।
हो, मानवीय स्वभाव भनेको यो मानवीय स्वभाव जस्तै कस्तो हुन्छ त भन्दाखेरि केही न केही गरौँ भन्ने हुटहुटी सबैलाई हुन्छ, सक्नु नसक्नु आफ्नो ठाउँमा छ।
हजुर, प्रयास गर्नु सबभन्दा ठुलो कुरो हो।
कोही प्रधानमन्त्रीसम्म हुन्छन्, कोही हुन सक्दैन, प्रयास त सबैले आफ्नो ठाउँबाट गरेका छन् नि।
हजुर हो नि, पक्कै।
अब कसैले बौद्धिक रूपमा गरेका छन्, कसैले के कला हुन्छ अब नाटक खेलेर गरेका छन्, कसैले नाचेर गरेका छन्, कसैले गाएर गरेका छन्, कसैले पढाएर गरेका छन्, कसैले बोलेर गरेका छन्। आफ्नो एउटा न एउटा प्रतिभा खोज्न चाहन्छन् र त्यो देखाउन चाहन्छन् र आफूलाई चाहिँ के हो भने एउटा नायक साबित गर्न चाहन्छन्। यो मानवीय स्वभाव हो, नमरेसम्म उसले गर्छ नि।
हजुर।
हेर्नुहोस्, तपाईँले कसैलाई पनि भन्नुभयो कि तैँले केही गर्न सक्दैनस् भन्यो भने कति रिसाउँछ, तल झार्नै हुँदैन, गर्न सक्दैन भन्नै हुँदैन। तिमी त नायक हो, तिमी गर्न सक्छौ, तिमी महान हो भन्नुभयो भने फुरुङ्ग हुन्छन्। यो मानवीय स्वभाव हो। त्यसकारण अब त्यो जुन एउटा यो उनले जुन खालको काम गरे नि, पैसाहरू यत्रतत्र फालेर
हजुर। वास्तवमा टोयलेट बस्दा पनि
होइन त्यो गरे नि,
तपाईँ टिस्यु पेपर टोयलेट पेपर बनाएको जस्तो लाग्छ त्यो पैसा।
उनले अर्को काम गरेर नायक बन्न नसके पछाडि त्यो गर्न खोजे। उनको दिमाग त्यस्तो थियो, मानसिकता त्यस्तो थियो।
उनी के मानसिक रोगी पनि हुन् जस्तो लाग्छ त, क्रिमिनल माइन्ड पनि रहेछ उनको।
मानसिक रोगी त नभनौँ, अलिकति फरक के अरे मानसिकता भएको मान्छेहरू, रोगी नभनौँ, मानसिक रूपमा अथवा त्यो पागल पनि नभनौँ उनीलाई। अब हेर्नुहोस्,
पैसाको पागल, पैसाको उन्माद भन्नु है।
केही समय पछाडि तिनै हिरो हुन्छन्। हेर्नुहोस्, अब मिडियाले उनीलाई चाहिँ इन्टरभ्यू गर्नको निम्ति बोलाउँछन् केही समय पछाडि।
उनी अहिले जेलमा छन्, ऊ त अब त त्यो जेल त कम्ती त 5-6 वर्ष 10 वर्ष त जाला।
सुन्नु त, हिजोसम्म तपाईँको हाम्रो के अरे एकजना के तामाङ, प्रकाश तामाङ, हेर्नुहोस्, हिजो कहाँ चाहिँ खोजमा चाहिँ गाई गोरु हेरेर बसिरहेको मान्छे रातारात नायक भइदिए, सबैतिर मन्त्री प्रधानमन्त्रीले सम्म चाहिँ तपाईँ चिने
प्रकाश तामाङ भन्न खोज्नु भयो, भेट्नुभयो होइन, मान्छेले घरै बनाइदिए, घरै किनिदिए, बिहे गर्नलाई बाहिर आए।
हो। मान्छे हाइलाइट हुनको निम्ति त्यो प्रगति हेर्नुहोस् कहाँ खुम्चिएको थियो, खोजमा खुम्चिएको थिएन, गोठमा खुम्चिएको थिएन हो।
35 वर्षसम्म सर।
त्यसकारण अब यो जुन अहिले चाहिँ तपाईँको के ड्याडी भन्नुभयो, सुगर ड्याडी भन्नुभयो नि, यी सुगर ड्याडीले पनि आफूलाई कसरी पपुलर बनाउने भन्ने ढङ्गले पनि यो कुराहरू आएको र अलिकति मानसिक रूपमा उनको त्यस्तै थियो।
सुगर ड्याडी।
एउटै मानसिकताले नि मान्छे हिरो हुँदैन है।
उनी पागल होइन सर त्यस्तो मान्छे।
होइन होइन, पागल होइन नि, पागल होइनन् यिनलाई। हेर्नुहोस्, अब
ढाडमा हेर्नुहोस् तपाईँको आइरन तताएर चाहिँ डाम दिएको छ सर, गुप्ताङ्ग तपाईँले विभिन्न चाहिँ प्रयोग गरेको छ, चिम्टीले चिमट दिएको छ,
पागल भएको भएदेखि त योभन्दा पहिले पनि त विभिन्न खालको घटनाहरू घटाउँथ्यो होला नि, कहीँ कतै सुनियो हो, सुनियो त सुनिएन नि, छोडिदिए।
तर मान्छे चाहिँ मारेन है यो मान्छेले। के मारे कि सर, मारेर बेपत्ता गरे कि?
होइन, त्यस्तो भएन। त्यस्तो भएको भए त गाउँ छरछिमेक टोलमा चाहिँ त्यस्ता कुराहरू आउँथ्यो होला नि, आएन नि। अनि जुन भाइलाई लगेर चाहिँ कोठामा लगेर आइरन तताएर ढाँडैमा चाहिँ त्यो सेकिदिएको, यी यस्ता कुराहरू गर्दाखेरि अब मार्न त मारेन नि, होइन?
ढाडै पछि त देख्नै नसकिने, तर उसलाई खुसी लाग्थेन सर, कस्तो यो
उनको त्यो अर्कालाई चाहिँ तपाईँको हो हुन्छ यो, होइन होइन, फरक हुन्छ, दिमाग फरक हुन्छ।
अरू चाहिँ पीडा भन्दा ऊ खुसी हुने, त्यस्तो पनि कहीँ हुन्छ मानव समुदायमा? हेर्नुहोस् त,
मैले भन्दैछु एबनर्मल दिमाग भयो भने त्यो मान्छेलाई चाहिँ रमाउँछन् उनीहरू।
राक्षस प्रवृत्ति होइन सर, राक्षसीले चाहिँ त्यस्तो गर्ने हो त।
एबनर्मल भनेको सुन्नु न, कसैको मासु कसैले काटेर त पकाएर त खान्छन्, त्यो त उसको दिमाग हो नि त, मानसिकता हो नि त। एउटा नर्मल मान्छेले मान्छेको मासु काटेर खान्छ, खाँदैन
यही काठमाडौँमै एउटा बच्चाको चाहिँ मारिछिन्, उनले त्यो मासु पकाइछिन्, आफ्नो श्रीमानलाई दिइछिन्, पछि उनले त्यो खाए मिठो मानेर, पछि हेर्दै गर्दा हेर्दै एउटा कान्छी औँलाको नङ रहेछ आफ्नै बच्चाको, यही काठमाडौँ हेर्नुहोस्, दाना परोस्।
हो। यस्तै खालको घटना विश्वमा खोज्नुभयो भने नि त्यो एबनर्मल माइन्डले गर्ने काम हो, नर्मल माइन्डले त्यस्तो कामै गर्न सक्दैन भन्दैछु। यो आफै जन्मजातै त्यस्तो हो, उनलाई पागल नभनौँ।
उनले राम्रो काम गरे त सर यो समुदायमा, समाजमा,
उनको जन्म नै त्यस्तो भयो। समाजमा तपाईँ हेर्नु न, विभिन्न खालका मान्छे छन्, कोही मान्छे 7 फिटका मान्छे छन् भने कोही मान्छे 2-4 इन्चीको पनि देखेको छ नि त हामीले।
हो संसारमा होचो मान्छे पनि छन्।
अनि त्यो त चाहिँ एबनर्मल मान्छे भएन त। त्यस कारण त्यसरी नै मान्छेको बनावट, मान्छेको चाहिँ एउटा सिर्जना भएको छ। अब यी मान्छे फरक किसिमको भयो
उनलाई चाहिँ अब यो हत्या प्रयासमा उनलाई मुद्दा चलाउँदैछ होइन, मान्छेलाई चाहिँ अब बन्दी बनाएको आरोपमा उनलाई चाहिँ अब मुद्दा चलाइँदैछ, सरकारवादी मुद्दा भएर होइन। अब उनले चाहिँ के सम्बोधित गर्थे भने त्यहाँ जुन क्लबमा जाने, एलओडी क्लब भयो कि के क्लब भन्ने डान्स बारमा, अनि अरूले खाने ऊ नखाने, फेरि अरूलाई खुवाउँदाखेरि ऊ आनन्द भएर हाँसेर फेरि खुसी हुने र ऊ अरूलाई खुवाउने पैसा दिने। हेर्नुहोस् त,
हो। अब यहाँ कुरा के बुझ्नुपर्छ भने ती जुन सुगर ड्याडी छ नि, हिजोसम्म राम्रो थियो होला। हाम्रो जीवन कस्तो हुन्छ भने आज तपाईँ हामी यतिको सबल छौँ, मानसिक रूपमा।
हजुर।
अब बिस्तारै हुँदै हुँदै जाँदाखेरि हाम्रो आँखाले काम नगर्ने होला, हाम्रो चाहिँ तपाईँको दिमागले काम नगर्ने होला, हाम्रो कानले काम गर्दैन, विभिन्न घट्दै जान्छ नि। अब घट्दै आउने क्रममा चाहिँ उनको दिमागले त्यस्तो खटायो, त्यस्तो खटायो, हिजोसम्म थिएन।
हजुर।
हेर्नुहोस्, किनभने हामी जहिले पनि हाम्रो जीवन चाहिँ डिक्लाइन हुँदै जान्छ, घट्दै जान्छ। आज यस्तो किसिमको तपाईँ हाम्रो मानसिकता छ भने भोलि गएर अबको 10 वर्ष पछाडि यस्तै हुन्छ, एक्टिभ हुँदैन नि त।
केही न केही सुस्त हुन्छ।
केही सुस्त हुन्छ, केही बिग्रिँदै जान्छ। मगज चाहिँ तपाईँको केही न केही चाहिँ आजको जस्तो हिजोको जस्तो एक्टिभ हुँदैन भने पछाडि सुगर ड्याडीको योभन्दा पहिलेसम्म राम्रो थियो, अब अहिले आएर चाहिँ उनलाई त्यो खालको चाहिँ अरायो दिमागले। हेर्नुहोस्, दिमागले अरायो, गरेपछि यिनी पनि अब फस्दैछन्। हेर्नुहोस्, प्रहरीको फन्दामा पुगिसके।
फसिसके नि, पुगिसके,
अब यिनलाई चाहिँ बन्धक बनाएको, शरीर बन्धक बनाएकोदेखि लिएर अपहरण गरेको सम्म चाहिँ मुद्दा लाग्छ होइन त।
हत्या प्रयाससम्म लाग्छ नि उनको त।
तर यो छानबिन गरेर उनी आफैले त्यहाँबाट चाहिँ जुन कोठामा लगेर यी सबै खालका हरकतहरू गरे नि, अनि उनलाई बाहिर पठाइदिए। फेरि यसले गर्दाखेरि शरीर बन्धक बनाएको अथवा चाहिँ तपाईँको अपहरण गरेको भन्ने केस त नलाग्ला होइन। अपहरण किनभने मारेन नि त मान्छे उनी
होइन, उनले त त्यहाँ चाहिँ गाडीमा चाहिँ जबरजस्ती हालेर ठमेलबाट आफ्नो वासस्थानसम्म, नारायण स्थानसम्म उनले चाहिँ गाडीमा जबरजस्ती हाले भनेर चाहिँ पीडित पक्षले भनेको छन् नि त।
होइन। उनको दिमागलाई टेस्ट गर्दा नि, टेस्ट गर्दाखेरि त्यस्तै खालको रहेछ भने नि त्यसलाई चाहिँ तपाईँको अपराध मानिँदैन।
होइन, सरकारले पहिला उपचार गर्छ होइन, उपचार गरेर ऊ ठिक भएपछि उसलाई सजाय दिन्छ। त्यो त हाम्रो कानुनमै छ नि त्यो त।
अब होइन, एउटा मानसिक रूपमा बिग्रिएको, अब जस्तै भनौँ न रक्सी खाएर होइन,
मानसिक रोगी छ भने मानसिक रोगीलाई उपचार गर्छ सरकारले, मानसिक अस्पतालमा लग्छ, त्यसलाई ठिक बनाउँछ, औषधि दिन्छ, अनि ऊ नर्मल भएपछि उसलाई त्यसपछि जुन तोकिएको छ त्यो चाहिँ उसले भोग्नै पर्छ।
होइन उनले होइन केही न केही कानुनले यस्तो यो बेलामा चाहिँ कडी कडाउ गर्दैन। जस्तै रक्सी खाएर हो, यो होइन, एउटा कुरो के भन्दाखेरि जस्तै कतिपय ठाउँहरूमा घटना हुन्छ सन्की किसिमको अथवा उनको मानसिकतै त्यस्तो पागल भइसकेको अवस्थामा घटायो भने ए पागलै भएको थिएँ, उनको दिमागले नै काम गर्ने थियो, त्यसो भयो भनेर चाहिँ अलिकति कानुनले पनि चाहिँ तपाईँको त्यहाँनिर हेर्छ।
कडा कानुन त सबैको लागि कडे कडा भन्ने कुरो हुन्छ, कडा पनि हुन्न, कानुन त जे छ त्यही कुरा हुन्छ नि। हजुर।
हेर्नुहोस्, जस्तै
होइन, अब पागलले मारे पनि मान्छे, सद्यले मारे पनि त्यसलाई चाहिँ जुन कानुन तोक्यो त्यो सजाय हुन्छ हुन्छ।
सजाय हुन्छ, तर
तर त्यो मानसिक रोगीलाई पागललाई चाहिँ उपचार गरेपछि ठिक भएपछि त्यसलाई जेल हाल्छ।
उनले उनको चाहिँ वेल प्लान, सुन्नुहोस् है फेरि, वेल प्लान पूर्व योजना बुनेर कसैलाई चाहिँ तपाईँको
हजुर। अनि धम्की पनि दियो सर उसले त। त्यसपछि उसले चाहिँ यो जुन चाहिँ गोप्य अङ्गमा सजाय दिने, त्यसको ढाडमा आइरनले पोल्ने, तपाईँको चाहिँ त्यो चिम्टीले चाहिँ त्यो च्याप दिने होइन, अनि विभिन्न उसमा चाहिँ के उहरू सामग्री हालिदिने, नचाहिँदो कुराहरू गरे कारणले चाहिँ उनले चाहिँ के भन्यो भने यदि तिमीले यो कुरा बाहिर ल्यायो भने, यो कुरा कसैलाई भन्यौ भने तिम्रो परिवारलाई म मारिदिन्छु, तिम्रो परिवारलाई म खत्तम पारिदिन्छु भनेर चाहिँ त्यही पीडितले बोकिसकेका छन्, भनिसकेका छन् होइन। यस्तो खतरनाक रहेछ हेर्नुहोस्।
अब यो केस भनेको प्रहरीले के गर्छ भने पहिलो कुरो उनको मानसिक सन्तुलन असन्तुलन के हो त्यसलाई टेस्ट गराउनको निम्ति
हजुर,
चाहिँ डाक्टरकोमा पठाउँछ, हस्पिटलमा पठाउँछन्,
त्यो त प्रक्रिया छ, त्यो प्रक्रिया त गर्छन् नै।
त्योबाट आउँछ। अब के भने नर्मल मान्छे र एबनर्मल मान्छेमा फरक छ हेर्नुहोस्। किनभने कानुनले पनि के भन्छ भने एउटा कुरो के भने मानसिक जस्तै भनौँ न अब
होइन, मान्छेको नाम चाहिँ आशिष राख्दैमा उसले आशिष समाजमा ल्याउँछ भन्ने होइन सर, त्यसले श्राप ल्याउन सक्ने रहेछ, मान्छेलाई दुःख दिने रहेछ होइन, पैसा धेरै हुँदैमा ऊ राम्रो नहुने रहेछ होइन, उसको पैसा चाहिँ मिसयुज हुने रहेछ।
त्यो होइन, त्यो होइन
संसारमा पैसालाई कसरी प्रयोग गर्छन्? एउटाले दान गरेर प्रयोग गर्छन्, समाजको लागि, देशको लागि, मानव हितको लागि गर्छन्। कसैले चाहिँ कन्जुस भएर जिन्दगीभर एक कप चिया नखाइकन सम्पत्ति जोड्छन्, त्यत्तिकै छोडेर जान्छन्। अर्को चाहिँ के भन्छ, मिसयुज गर्छन्, दुरुपयोग गर्छन्।
हो। अब
उनी दुरुपयोग अन्तर्गत परे सर हो।
हो उनले गरेका छन्, तर मैले के भन्दैछु भने नि मान्छेको मानसिकता एउटै हुँदैन, हामीले कहिले पनि सोच्नु हुँदैन।
ओहो,
अहिले तपाईँ ठिक हुनुहुन्छ, तपाईँले ठिक हुनुहुन्छ, एकछिनमा तपाईँको भनौँ न विभिन्न समयमा हाम्रो मानसिकता फरक फरक हुन्छ।
फरक फरक हुन सक्छ, त्यो त हो, सही हो। क्षण क्षणमा तपाईँको चाहिँ विचार परिवर्तन हुन सक्छ।
हो, त्यसो भएको हुनाले के हो त भन्दाखेरि अब यिनले जुन खालको घटना घटाए यी राम्रो काम गरेनन्, यी राम्रो काम गरेनन्। तर जुन मैले भिडियोहरू देखेँ, यी सबै कुराहरू हेरेँ नि, सबै भिडियोहरू एडिट गरेको हुनाले अहिले त टेक्नोलोजीको जमाना छ, यदि शरीर बन्धक बनाएको हो भने त्यहाँ हामीले भिडियो खिच्न सक्छौँ नि, केही गर्न सकिन्छ
कसरी सर तपाईँलाई चाहिँ डामिरहेछ, तपाईँलाई अहिले डाम्यो भने तपाईँले कसरी भिडियो खिच्नुहुन्छ? तपाईँ ढाडमा चाहिँ आइरनले, तातो आइरनले चाहिँ चोइ चोइ पार्दै पोलेपछि भिडियो खिच्दैन।
होइन? एउटा कुरो कस्तो भने मलाई कहाँनिर शङ्का लाग्यो भने नि, यदि त्यसरी नै लग्यो अरे मानिलियो, तर बाहिर आइसके पछाडि जस्तो सुकै मान्छेलाई पनि कानुनी कठघरामा ल्याउनुको निम्ति किन डराउनु?
हजुर। होइन, पीडितै आएर भनेको छैन, उनले गवाई के अरे उनले चाहिँ भनेका छन्, प्रहरीलाई खबर गरेका छन्, प्रहरीले त्यस कारण चाहिँ समात्यो नि।
तर त्यो केटोले जब त्यो केटोले नि हो, त्यो केटोले जुन एउटा त्यो केटोको पनि फेस हामीले देखेका छैनौँ, जुन अडियो मात्रै।
पुजिने व्यक्ति त प्रहरीले समाउँदैन। होइन, पीडितको चाहिँ हामीले त नाम होइन, उसको चाहिँ होइन, त्यो जो चाहिँ जसले पीडा दिएछ त्यसको आशिषको चाहिँ फेस आइसकेको छ। जो चाहिँ पीडित छ उनीहरूको हामीले चाहिँ अनुहार पनि देखाउनु हुँदैन, नाम पनि उनीहरूको ओरिजिनल नाम भन्नु हुन्न, नाम परिवर्तन गर्नुपर्छ, कानुनमा लेखेको छ। पीडितको कुनै पनि हुलियाहरू हामीले बताउन मनाही गरिएको छ। त्यसकारण पनि मिडियाहरूले त्यो फेसहरू चाहिँ देखाएको छैन, उनीहरूको आवाज मात्रै बजाइदिएका छन् होइन। लगभग हामी अन्तिममा छौँ। अब यो नेपालमा अनेक अनेक घटनाक्रममध्ये होइन, ममताको पछि यो घटना चाहिँ अहिले एकदमै उग्र रूप लिँदैछ होइन, मान्छेहरूले चासोको रूपमा हेरिरहेछन्, कस्तो मान्छे हो भनेर उसलाई मूल्याङ्कन गरिरहेका छौँ। अन्त्यमा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब यी त मैले भने मानसिक रूपमा चाहिँ अलिकति रोगी नै हुन्।
हजुर
यस्तो खालको हरकत गर्ने भनेको मानसिक रूपमा ठिक होइन नि, होइन?
हजुर,
मानसिक यो दिमागले नि त्यो हरायो त्यो गरे। अब यिनलाई कसो चाहिँ तपाईँको अर्कालाई चाहिँ डाम्दाखेरि उनी खुसी हुने, रमाउने, हाँस्ने होइन,
हो, अर्काको पीडामा, दुःखमा, आँसुमा,
त्यो सम्म अर्कालाई नाङ्गै बनाउने होइन, अनि चाहिँ गुप्ताङ्गहरूमा चाहिँ विभिन्न खालको चाहिँ उसले पोल दिने होइन।
हो हो,
यो हरकत भनेको त नि एउटा मानसिक रूपमा बिग्रिएको मान्छेले गर्ने हो।
पक्कै हो,
त्यसकारण यिनलाई हामीले चाहिँ सधैँ मान्छे भन्न सक्दैनौँ, असध्य मान्छे हुन् यी, मानसिक रूपमा चाहिँ पतित भइसकेका मान्छे रहेछन्। अब हिजोसम्म ठिक थियो होला, अब मैले भनिगएँ मान्छेको स्टेज भनेको एउटै हुँदैन। अब अहिले आएर बिग्रेर त्यसो गरेका हुन् कि हिजोदेखिको थियो त?
हो, छानबिन होला यसको।
यो त अब चाहिँ तपाईँको छानबिन होला, डाक्टरले पनि रिपोर्ट ल्याउला।
हजुर पक्कै,
अब यस्तो खालको घटनाहरू, जस्तै यस्तो खालको घटनाहरू भयो भने चाहिँ हामीले सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो, आफन्तहरूलाई चाँडोभन्दा चाँडो भन्नै पर्छ।
हजुर, आहा,
उनले भनेर चाहिँ थ्रेटन दिएर चाहिँ हामीले चुप लागेर बस्ने कुरा त भएन नि, होइन?
भएन,
उनको मात्रै संसार हो त, हामीलाई त अरूले गर्छन्।
भएन नि,
अब त्यस्तै हो भने त त्यस्तो मान्छेलाई चाहिँ कटघरामा राख्नुपर्ने, कति वर्ष राख्नुपर्ने होइन, भोलि गएर होला नि त। त्यसो भएको हुनाले यस्तो कुराहरूलाई चाहिँ गुपचुपमा राख्ने काम चाहिँ कसैले गर्न हुँदैन। र यदि कसैले है आफूलाई भाइरल बनाउनुको निम्ति यो खालको चाहिँ एउटा फिक्सन तयार गरेको हो भने चाहिँ म उहाँहरूलाई के भन्छु भने, अब मिडियाको प्रयोग तपाईँले यो ढङ्गले नगर्नुहोस्, सत्य तथ्य बाहिर ल्याउने तरिकाले होइन, समाजमा चाहिँ एउटा चाहिँ
ओहो, सत्य कुरा त आइसकेको छ, मिडियामा आइसकेको छ, सबै सम्पूर्ण कुरा आइसकेको छ।
होइन आज हो
अब उनलाई चाहिँ कारवाहीको लागि प्रशासनले कानुनी बाटो खोजेको छ, अदालत उनलाई पुर्याएको छ, उनलाई अब चाँडोभन्दा चाँडो कारवाही हुन्छ र यस्तो मान्छेहरू चाहिँ समाजमा चाहिँ अब नआओस् र यस्तो चाहिँ हाम्रो युवाहरूले दुःख भोग्नु नपरोस् भन्ने नै हो।
नपरोस् हो।
हस्, समयको लागि हजुरलाई धेरै धन्यवाद।
हस्।